यो घटनाले सबैभन्दा पहिला त म एकदमै धेरै असुरक्षाको महसुस गरिरहेको छु हैन। र म 17 गते आफ्नै रुममा पढिरहेको समयमा एक्कासी हैन, मेरै रुमको तलतिर बस्ने भाइ र दुईजना अपरिचित व्यक्तिहरू आएर हैन मलाई एक्कासी बाहिर निस्क बाहिर निस्क भनिसकेपछि म भित्र पढि नै रहेको थिएँ। अनि लात्ताले नै त्यो ढोकामा हानिसकेपछि म एकदम धेरै अब के किन यस्तो भयो भनेर मैले हैन त्यो एक खालको असुरक्षित महसुस नै त्यतिखेर भयो हैन। अनि त्यसपछि मैले त्यसलाई ढोका खोलेँ अनि ढोका खोलिसके पनि एक्कासी लात्तै हान्यो, त्यो ढोका नै गड्याङगुडुङ गरेर भित्र नै पसेर हैन एक्कासी मेरो मोबाइल, ल्यापटप हैन सबै तेरो यो सबै कुरा ले भन्दै हैन मलाई नै हातपात गरेर अनि त्यसपछि त बाहिर निस्के, बाहिर मात्र निस्के, तँलाई बाहिर निस्केपछि अनि देखाउँछौँ हैन भन्ने त्यसरी चाहिँ मलाई लछार पछार गर्दै हैन त्यहाँ छिमेकीहरू सबै त्यहीँ हुनुहुन्छ, तर कसैले पनि मलाई त्यतिसम्म त्यो भित्रै रुमभित्रै पसेर हैन त्यो खालको एउटा आक्रमण भइरहँदाखेरि कसैले पनि त्यहाँनिर आएर हैन उनीहरूलाई रोक्ने प्रयास गरेन हैन। निरन्तर म माथि हातपात नै भयो हैन, आक्रमण नै भयो। अनि त्यसपछि चाहिँ मैले किन यस्तो गरिराख्नु भएको छ तपाईँहरू भन्दाखेरि त बाहिर मात्रै निस्के हैन, तेरो मोबाइल they भन्ने, तेरो ल्यापटप लैजान्छौँ भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ म एकदमै धेरै मलाई गाह्रो भयो हैन। उहाँहरू चाहिँ रुमभित्रै पसिसक्यो भने त अब म त निरह भयो नि त हैन। त्यसपछि अब यो मलाई के लाग्छ भन्दाखेरि हैन, अब यो आक्रमण उहाँहरूले मैले त्यतिखेर नै सोधेको थिएँ कि किन यस्तो तपाईँहरूले गर्न आउनुभयो भन्दाखेरि उहाँहरूले त्यो कुनै पनि कारण भन्नु भएन कि हैन, बाहिर निस्के मात्र भन्नुभयो। मलाई के लाग्छ भन्दाखेरि यो जब हैन सर्वोच्चमा मुद्दा चलिरहेको छ, जातीय विभेदको मुद्दा चलिरहेको छ भन्ने उहाँहरूले थाहा पाउनुभयो हैन, घरबेटीले थाहा पाउनुभयो। त्यसपछि उहाँहरूले दिदीलाई सोध्नु भएको रहेछ। यो दिपा नेपाली सामाजिक अभियन्ता पनि हुनुहुन्छ र उहाँ यो असमानताको बारेमा बोल्नु पनि हुन्छ र दिदी पनि हुनुहुन्छ हैन। उहाँको विगत 2076 सालमा त्यो विभेदको घटना भएको थियो। त्यो घटना अहिले सर्वोच्चमा विचाराधीन छ र त्यो घटनालाई लिएर उहाँहरूले त्यो घटना सुन्नुभएछ। सुनिसकेपछि उहाँहरूले उहाँहरूको व्यवहार हैन, उहाँहरूको बोलीचाली, हामीलाई गर्ने सबै सेवा सुविधा हैन, घरमा पानीहरूदेखि लिएर सबै बन्द गर्नुभयो र वासरुम पनि आफूभन्दा तल्लो रुममा चाहिँ जानुपर्ने स्थिति सिर्जना गर्नुभयो। त्यसैले गर्दाखेरि अब त्यो विभेदको घटना सुनिसकेपछि यिनीहरू त जाति विभेद विरुद्धको मा लडेको मान्छे रहेछ भनेर उहाँहरूले सोध्नु भएको थियो अरे। अनि दिदीले भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि हो नि, हामीलाई चाहिँ विभेदको घटना भएको थियो हैन, हामी त्यो मुद्दा चाहिँ सर्वोच्चमा अहिले विचाराधीन छ भनिसकेपछि उहाँहरूको व्यवहार एक्कासी चेन्ज भयो र त्यसपछि निरन्तर हामीलाई टर्चर दिने क्रियाकलाप उहाँहरूले गरिराख्नु भएको थियो हैन। त्यो पानी भर्न जाँदाखेरि पनि पानी पनि लास्टमा मात्र उहाँहरूले भर्न दिने, पहिल्यै गएर आफ्नो पालोमा पहिल्यै पुग्दा पनि पानी चाहिँ उहाँहरूले लास्टमा मात्र भर्न दिने त्यो खालको स्थिति थियो। र दिउँसो पढिरहेको समयमा पनि माथि जाने हैन, त्यो छिमेकीहरूले नै माथि गएर एकदमै डिस्टर्ब गर्ने हैन। त्यो जुन आक्रमण गर्ने भाइहरू छ त्यो भाइहरूले निरन्तर त्यो माथि गएर क्रिकेटहरू खेल्ने पनि पहिला हैन, त्यस्तो खालको क्रियाकलापहरू सही नै राखेको थियौँ हैन, त्यो अपमान हैन। अनि त्यसपछि जहिले पनि उनीहरूले हैन हामीलाई चाहिँ एकदमै त्यो अपमानको व्यवहार गर्ने हैन, त्यो खालको भइ नै रहेको थियो। त्यो सबै कुरा सही नै रहेका थियौँ। तर 17 गते चाहिँ एक्कासी रुमभित्रै प्रवेश गरेर जसरी उहाँहरूले आक्रमण गर्नुभयो हैन, बिना कारण नै, तर उहाँहरूले बिना कारण नै यति सम्मको उहाँहरूले जुन खालको एउटा आक्रमण गर्नुभयो हैन, जुन रुमबाटै निकाल्ने यो हरकत गर्नुभयो हैन, यसले चाहिँ अब मेरो मानव अधिकार, मेरो बाँच्न पाउने अधिकार हैन, मैले एउटा मान्छे भएर हैन, एउटा विद्यार्थीले पढिरहेकै समयमा भित्र आफ्नै रुमभित्र चाहिँ यसरी आक्रमण हुन्छ भनेपछि म कसरी सुरक्षित हुन सक्छु? पुरै त्यो योजनाबद्ध तरिकाले नै हैन, बिना कारण नै यो एउटा जातकै कारणले गर्दाखेरि यो विभेद पूर्ण व्यवहार र भौतिक आक्रमण गरेर मलाई रुमबाटै निकाल्ने उहाँहरूको यो योजना। पहिला हाम्रो बाबुबाजेको पालामा चाहिँ सुनपानी छर्किएर विभेद हुन्थ्यो भने, तर अहिलेको विभेद कस्तो हुँदो रहेछ भन्दाखेरि एकदमै त्यो सूक्ष्म तरिकाले योजना बनाएर अदृश्य रूपमा होइन, एकदमै त्यो नदेखिने किसिमले होइन, प्रत्यक्ष संलग्न नभएर त्यो योजनाबद्ध बनाएर, त्यति मात्र होइन कि हाम्रै दलित कम्युनिटीलाई प्रयोग गरेर होइन त्यो विभेद गरेको मैले महसुस गरेँ। हरिश होइन हुनरवादी हुनुहुन्छ नि, उहाँलाई चाहिँ त्यति मात्र होइन कि उहाँलाई दिदीले कुनै ठाउँमा चाहिँ थर लुकाएर बसिरहेको र दिदीले नै आफैले उहाँलाई उहाँसँग कन्भर्सेसन भएको रहेछ। म यस्तो समस्यामा परेँ दिदी, मलाई चाहिँ अब कहीँ बस्न होइन, तपाईँको नजिकै हजुर चाहिँ यसको सामाजिक अभियन्ता पनि हुनुहुन्छ, यसको बारेमा हजुरले बोल्नु पनि हुन्छ, प्रोटेक्ट पनि हुन्छ मलाई भनेर आफैले चाहिँ उहाँले त्यो भनिसकेपछि हुन्छ भाइ होइन, हुन्छ नि तपाईँलाई अब हाम्रै मेरै छेउमा बस्नु भनेर त्यसरी उहाँ चाहिँ हामी बसिरहेकै रुममा त्यसरी आउनुभएको थियो अरे। म त्यतिखेर घर थिएँ होइन। अब त्यसरी बसेको मान्छे एकाएक होइन, एकाएक चाहिँ उहाँले उहाँको सबै व्यवहारहरू होइन यस्तो देखियो कि हाम्रै मान्छे चाहिँ आफ्नै होइन, हिजो हामीले आफैले सहयोग गरेको मान्छे चाहिँ अहिले गैर दलितको होइन पक्षमा उभिएर हामीलाई नै भौतिक आक्रमण गरेर त्यो यस्तो भयो कि हाम्रै कम्युनिटीलाई प्रयोग गरेर हामीलाई नै रुमबाट निकाल्न उहाँहरूले खोज्नुभयो। एकाएक चाहिँ उहाँहरूले हामीसँग त्यो जुन भाइहरूले होइन त्यो पुरा त्यो असहज वातावरण सिर्जना गरेर पुरा हामीलाई त्यो बारम्बार अपमान के हाम्रै कम्युनिटीले हाम्रै विभेदको मुद्दालाई होइन यस्तो खालको एउटा मजाकको विषय होइन, हाँसोको विषय होइन, र त्यो एउटा अझै फेरि पनि अगेन एन्ड अगेन त्यो अपमानको विषय बनाउनुहुन्छ भनेपछि योभन्दा ठुलो पीडाहरू के हुनसक्छ होइन। त्यसो भएको कारणले गर्दाखेरि अब यहाँ दलित गैर दलित मात्र नभइकन होइन हाम्रै कम्युनिटीले पनि यो घटनामा संलग्न भएर र उहाँहरूले अब त्यो महसुस चाहिँ मलाई भएको छ होइन, विभेद गर्नुभएको महसुस भएको छ र एकदमै असुरक्षित महसुस भएको छ। त्यसैले गर्दाखेरि अब
यति बेला चाहिँ घरबेटीले के भनिरहनु भएको छ?
उहाँले 17 गते त आक्रमण नै भइहाल्यो होइन। तुरुन्तै मैले घरबेटीलाई पनि खबर गरेँ, दिदीसँग पनि कुरा भइरहेछ, दिदीसँग इभन त्यो भिडियोमै सबै कुरा भइरहेछ कि नगर्नुहोस् होइन, के भइरहेको हो म भन्दै मलाई भन्नुहोस् होइन, म अभिभावक हो भन्दा भन्दै पनि उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि उहाँहरूले त्यो कुरा नै सुनवाई गर्नुभएको छैन कि होइन। अब 17 गते त्यो घटना भयो होइन, हामीले सबै घरबेटीलाई पनि खबर गऱ्यौँ, हामीले पुलिसलाई पनि खबर गऱ्यौँ, तर पुलिस आउनु भएन होइन, हाम्रो कुराको कुनै सुनवाई भएन। र 18 गते फेरि होइन उहाँहरू सबै आएर घरबाटै निकालेर, घरबाट मलाई रुमबाटै निकालेर फेरि तल ल्याएर उहाँहरूले अब छिमेकीले पनि हातपात गर्नुभयो कि। 17 गते आक्रमण भइसकेपछि 18 गते फेरि होइन आक्रमण उहाँले गर्नुभयो भने पुलिसलाई खबर गऱ्यौँ र उहाँ आउनुभयो र पुलिस आइसक्यो भने केही कुरा उहाँहरूले त्यहाँ भन्नु पनि भयो होइन, तपाईँहरू कहिले आउनुहुन्छ होइन, कहिले हामीलाई चाहिँ यहाँ निवेदन लिएर आउनुहुन्छ भनेर भन्नुभयो र उहाँहरू जानुभयो होइन। तर पुलिसले पनि कस्तो व्यवहार गरिदिनु भयो भन्दाखेरि अब एक खालको होइन हप्काउने होइन, एक खालको मेरो कुरा नै सुनवाई भएन के त्यहाँ होइन। रुमभित्रै आएर उहाँहरूले त्यत्रो आक्रमण गर्दा समेत पनि पुलिस प्रशासनले पनि मलाई पीडकलाई सोध्नुभन्दा पनि पीडितलाई धेरै नै एकदमै होस्टाइल गरे जस्तो तरिकाले होइन। इभन यतिसम्म भन्नुभएको छ कि तिमी कहाँसम्म जान सक्छौ, तिम्रो केही पनि लाग्दैन होइन। प्रशासन के अरे पुलिसले समेत त्यस्तो भन्यो क्या मलाई होइन। म त एक्लै थिएँ होइन, सर मलाई म माथि यस्तो भयो, उहाँहरूले चाहिँ यस्तो गर्नुभयो भनेर भन्दाखेरि उहाँहरूलाई क्वेसन नगर्ने कि मलाई धेरै क्वेसन उहाँहरूले गरेर होइन मलाई नै मेरो मोबाइल समेत पनि खोज्ने प्रयास भयो कि। म एकदम धेरै मलाई गाह्रो भइरहेको छ होइन, मलाई असुरक्षाको महसुस भइरहेको छ र यो जातीय विभेद म कुनै हिसाबले पनि सहन सक्दैन र सहँदिनँ होइन। यसको म आफ्नो आत्मसम्मानको लागि बोल्छु होइन, मलाई बोल्न पनि दिएन कि होइन, मलाई बोल्नै पनि नदिने कि होइन, सबै छरछिमेक होइन त्योहरू त के अरे त्यो हरिशको भाइ र दुईजना त अब उनीहरूले आक्रमण नै गर्यो कि होइन, तर छिमेकीले पनि मलाई आक्रमण भइरहँदाखेरि उहाँहरूले केही पनि त्यो खालको होइन एउटा मानवीयता हुन्छ नि त होइन, रुममै पसेर होइन इभन आफ्नै घर फ्यामिलीकै मान्छेले कुनै खालको त्यो एउटा नराम्रो व्यवहार गर्छ भन्ने यस्तो गर्ने होइन त भन्छ नि त, तर कसैले पनि नभनेर सबैले हेरिरह्यो कि होइन, म माथि आक्रमण भइरहेको किन भएको कस्तो केही थाहा छैन कि बिना कारण नै रुममा छिरेर उहाँहरूले जुन आक्रमण गर्नुभयो होइन, यो कुनै हालतमा पनि सही छैन। पटक पटक उहाँहरूले जुन खालको टर्चर कि यो अति नै भयो होइन, एउटा मान्छेले मान्छे भएर कुनै पनि कारणै छैन कि आफ्नो रुममा पढिरहेछ होइन, बसिरहेछ भनेपछि त्यो अवस्थामा मैले सुरक्षितसँग आफ्नो रुममै बस्न पाउँदैन भनेपछि म कहाँ जाने? यो कुरा चाहिँ भिडियोमै पनि त्यो खालको कुरै भइरहेको थियो कि उहाँहरूले सम्झाइ पनि राख्नु भएको थियो, यस्तो किन भइरहेछ, म आउँछु होइन, हामी यो किन यस्तो भयो भनेर भन्दाखेरि कुनै पनि उहाँहरूले त्यसमा कुनै पनि त्यो खालको त्यो भएन कि होइन, उहाँहरूले त्यसलाई चासोको रूपमा नै लिनु भएन कि होइन, म माथि आक्रमण मात्र गरिराख्नु भयो कि। हिजोसम्म पनि, हिजो दिउँसो पनि होइन, म एक्लै भइसकेपछि दिदीको साथी आउनुभयो रुममा होइन, उहाँ आइसकेपछि बल्ल फ्यामिलीलाई एक खालको सुरक्षित महसुस भयो कि कोही आयो भनेर। उहाँ मलाई त थाहा पनि थिएन होइन, दिदीको नम्बर पनि थिएन, दिदीले नै खबर गर्नुभएको रहेछ। अनि उहाँ आइसकेपछि बल्ल म अलिकति सुरक्षित जस्तो हुन पाएँ कि होइन। अहिले पनि दिदी साथमै हुनुहुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अब यो एकदमै धेरै अन्याय भयो म माथि होइन। तर जुन हिसाबले मेरै समुदायलाई होइन प्रयोग गरेर जसरी घरबेटीले यो खालको अन्याय गर्नुभएको छ, यो कुनै हिसाबले पनि सहिँदैन र सहने कुरा पनि भएन। र जुन मेरो डिग्निटीमाथि, जुन आत्मसम्मानमाथि होइन, उहाँले जुन खालको यो अप्रत्यक्ष रूपमा योजनाबद्ध तरिकाले जुन विभेद गर्नुभएको छ, यसको विरुद्धमा चाहिँ म कानुनी हिसाबले पनि अगाडि बढ्छु होइन। सबै उहाँहरूले त्यो जुन खालको भौतिक आक्रमण गर्नुभयो, यो सबै कुरा चाहिँ मैले न्याय पाउनुपर्छ होइन। म एउटा यो समाजमा मान्छे भएर बाँच्न पाउनुपर्छ र सबैभन्दा पहिलो कुरा चाहिँ मेरो सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ। र म के भन्न चाहन्छु भन्दाखेरि, एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि, यो काठमाडौँमा होइन जति पनि हामीलाई थर सोधेर विभेद गरी यो रुमबाट यस्तो हामीले समस्या पटक पटक बेहोरी रहनु परिरहेको छ, यो कुराको जति सक्दो चाँडो सम्बन्धित पक्षले सुन्नुपर्छ र यसको बारेमा कानुन पनि बनाउनुपर्छ। र यो जुन घरबेटीले थर सोधेर भाडामा दिने समस्या छ र विभेद गर्ने समस्या छ, यो कुराको अन्त्य हुनुपर्छ होइन, यो कुराको अन्त्य हुनुपर्छ। र यो काठमाडौँ महानगरपालिकाले नै यो कुरा यो कानुन बनाएर नै होइन, कुनै पनि घरबेटीले रुम भाडामा दिँदाखेरि विभेद रहित तरिकाले दिने र विभेद गर्न नपाउने त्यो खालको कानुन, त्यो खालको प्रावधान बनाएर होइन, घोषणा नै गरेर लागू गर्न जरुरी छ। नत्र भने हामी जस्तो एउटा युवा होइन, म जस्तो बोल्ने अलिकति होइन जागरुक, अलिकति म अरूलाई अन्याय पर्दाखेरि पनि अलिकति आफ्नै पक्षबाट बोल्ने मान्छे होइन, तर म माथि नै यस्तो आक्रमण हुन्छ भनेपछि आम सर्वसाधारणको अवस्था कस्तो होला होइन। त्यस कारणले गर्दाखेरि यो विभेदको चाहिँ अन्त्य हुनुपर्छ। जुन खालको म माथि घटना भयो, यो घटनाको यथाशीघ्र छानबिन हुनुपर्छ र जसरी योजनाबद्ध तरिकाले उहाँहरूले यो विभेदको घटना घटाउनु भएको छ, यो कुरा चाहिँ सही छैन।